सेतै भइसक्यो हाम्रो इलाममा।
इलाममा हिउँ परेको अवस्था।
अलिक छिटो आइपुगेछु। यो र यो मैले झापा पठाउनु पर्नेहरू हो। यसलाई खानु मन लागेको थियो, त्यही भएर लिएर आएको। कस्तो छ? ए त्यतिखेर गर्छ नि मुकबाङ। अर्को डिजाइनको क्रोसेट ब्याग बनाऊ। Hello everyone, welcome or welcome back to my channel. This is me Sajana, this is my channel. अनि आज चाहिँ मैले ऱ्यान्डम भ्लग स्टार्ट गर्दैको छु बाटोदेखि। अनि अहिले चाहिँ भन्नुपर्दा म बजारदेखि फर्किँदैछु, तर अघि भ्लग चाहिँ अघि के भएको भनेदेखि भने होइन, आज म भ्लग बनाउँ कि भनेर सोच्दै थिएँ। अनि फेरि नसोची आ होस् भने जस्तो भएर चाहिँ जाँदै थिएँ कि गएको त यत्रो यत्रो साथी असिना परेको, असिना पर्दा यत्रो यत्रो असिना परेको कि। अनि त्यो भ्लग बनाएको थिएँ, ए त्यो भिडियो बनाएको थिएँ, अनि त्यसमै जोडिदिन्छु भनेर है मैले अहिले फेरि मेरो इन्ट्रो चाहिँ बनाउँदैछु, इन्ट्रो भिडियो चाहिँ बनाउँदैछु होइन। अनि अहिले चाहिँ हामी चाहिँ
रात परेको।
ए होइन गाइस, अहिलेको भिडियो अब राखिदिन्छु ल। हेर्नुहोस् अबको अघिको भ्लग, हाम्रो असिना परेको खाजा खाएको भ्लगहरू आउँछ, हेर्नुहोला। असिना होइन,
ला ला
ठुलो ठुलो झर्दैछ। बाफ्रे, म त साइको भएँ। छक्क छक्क परिरहेछ यहाँ, यत्रो यत्रो असिना खसेको देखेको। आमा मिश्री जस्तो झर्दैछ त। ला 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 ला, भिडियो बनाएको ला, यस्तो सेतै भइसक्यो।
के साह्रो अचम्म।
ल
धन्न फुटेन नि अघि नै।
त्यही त नि, अलिक छिटो आइपुगेछु। आम्मामा, ए पानी नि पर्नु थाल्यो, सबैजना चकित अचम्म भइरहेको अवस्था, रमितै भइरहेछ हौ। कत्रो कत्रो गाई त्यतिको भइसक्यो त हौ, सेतै भइसक्यो हाम्रो इलाममा।
इलाममा हिउँ परेको अवस्था।
ठुलो खालको हिउँ। हेलो गाइस, पानी परेर है बाहर चाहिँ असिना पर्यो। यहाँ चाहिँ हामी खाजा खान आउँदै थियौँ।
ए चप्पल नकिन्नु साँच्ची?
चप्पल त हेरिराखौँ न ल, टाइम भयो भने
कस्तो
उता पर आरजीमा जाउँ न एकचोटि। यहाँ मेरो पिम्पल आएको थियो हौ, कस्तो मुखै छैन यो, कहाँदेखि निस्किन्छ यो पिम्पल? अब
ए दिदीले आरजीमा किनेको अरे 1600।
समस्या छ, यति ठुलो त्यो दुख्छ हो। जिन्दगीमा यस्तो पिम्पल आएको थिएन, कहिलेकाहीँ यस्तोमा आउँथ्यो, यसपालि यहाँ आयो। हेत्तेरिका हो। गाइस, हाम्रो यो चाहिँ चाट हो, भ्लगै बन्यौँ गङ्गामा। ल यसलाई खानु मन लागेको थियो, त्यही भएर लिएर आएको। कस्तो छ? मिठो मिठो मिठो। चाहिँ हाम्रो समोसा निम्ति चाट अब खान्छौँ खान्छौँ। मिठो हुन्छ है साथीहरू, यस्तो देखे पनि लास्ट मिठो हुन्छ नि फेरि।
हाफ ल्याउनु पर्छ क्या हो?
के अरे
हाफ मात्रै ल्याउनु पर्छ त अब।
हाफ, अनि हाफ दिँदैन नि त नानी, त्यही भएर अब खान्छौँ हामी यस्तो मिठो।
पुराको नि यो त।
गाइस मुकबाङ ल, चाटको मुकबाङ गऱ्यो, मुकबाङ देख्नु न ल मुकबाङ है साथी। कोक खानु पर्थ्यो नि, कोक कोक मलाई खान मनै छैन,
के लाग्छ त?
खानु मनै छैन मलाई। ए त्यतिखेर गर्छ नि मुकबाङ, मनपर्छ मलाई त। यति मात्रै देखाएर मुकबाङ गर्नेहरू। अगायो अगाएको जस्तो भयो। स्पेसली गाइज हामी चाहिँ यही चाट खान आएको थियौँ, समोसा चाट हो कि होइन भन त।
एकदम मिस गरिरहेको थिएँ मैले।
निकै नै भयो, हामी कति धेरै भएको थियो चाट नखाएको होइन। समोसा चाट कतिले खानुभएको छ? तर मेरो पिम्पल कस्तो देखेको नि, समोसा चाट खानेहरूलाई मात्रै थाहा छ क्या कति मिठो हुन्छ भनेर। मलाई चाहिँ स्पेसली मिठो लाग्छ। अनि खाना आएको पनि न्याक्कै भयो। तर यस्तो बजार आएको होइन, अलिअलि सामानहरू हेर्नु छ, किन्नु छ, अनि स्पेसली चाट खानु आएको थियौँ। तर यस्तो असिना पऱ्यो, पानी पऱ्यो, यस्तो असिना पऱ्यो, पानी पऱ्यो, असिना र पानी पऱ्यो होइन। तर कस्तो पिम्पल देखेको हौ, हेत्तेरिका, अर्कोमा फेरि निस्किन्छ। तर म त चलाएको चलाएकै गर्छु क्या पिम्पल त, सक्दिनँ नि बाबा म त यत्तिकै हेर्नु त पिम्पललाई। ओके गाइज,
फिनिस गरिदिएँ भने चाहिँ
चिया पिउने? चिया चिया होस् नि, रुममै खाने ब्ल्याक त हो खाने भने नि।
खाने पुरा परिजान्छ है।
अनि रोकियो साथीहरू, यस्तो भयो फेरि दामी खुलियो, झ्याप्प रोकियो, असिना नि रोकियो।
हामीले खाजा खानु
हामी चप्पल हेर्नु छ यहाँ अब। ला हो लाइटको वाला।
होइन नि त्यस्तो
यहाँ चाहिँ हामी दिदीको पसलमा आएको छौँ। हजुर कस्तो वाला? अनि यो के हो, अनुहार त सब बिगारिदियो त। हेलो भाइरल बोयहरू, हाम्रो इलामको फेरि टिकटक स्टारहरू सुट गरेर आउनुभएको होला। असिनाले कुटेन हजुर? हो र हाम्रो मान्छे यो अनुहार के गरिदिएको भनेको क्या मैले, अनि छैन त नि, सेम देखिएन नि त, यो बाउनी जस्तो भयो त नि, लिम्बुनी बाउनी जस्तो बनाइदिएछ त नि। बाई। ऊ चाहिँ फेरि सुस्त भइरहेछ है, बसिराख्नु हामी। कति बज्यो हौ? ल साथीहरू, आज त पानीले रोक्यो नि त हामीलाई, जस्तै
पानी परिरहेको अहिले पनि हाल
हाल पनि परिरहेको छ, अलिअलि हुन्छ तर यस्तो त। अन्त हामी चाहिँ बजारदेखि आउँदैछौँ होइन।
जाडो भयो।
अनि हामी चाहिँ बजारदेखि आउँदा आउँदै यहाँ हाम्रो देमाहरूकोमा पनि एकैछिन पसिराखेको, देमाहरूकोमा छिर्यौँ एकछिन। अनि देमाहरूसँग भन्दा नि एक घन्टा जस्तो पो है बस्यो क्या हो झन् अहिले।
एकैछिन होइन, अघि नै आएको, रात पऱ्यो।
अनि त्यहाँ एकछिन देमाहरूसँग गफ गऱ्यौँ, नानीहरूसँग गफ गऱ्यौँ। अनि यहाँ माथि आउँदैछौँ। अहिले चाहिँ रात पर्न आँटेको अवस्था हो है। रात परेको अवस्थामा भए पनि हामी जाँदैछौँ।
जाडो भैया,
अनि त्यो भएको कारण
पानी परेर चिसो आयो है इलाममा।
यसलाई जाडो भइरहेको छ अरे, किनभने यसले हाफ टी सर्ट लगाएको छ, मलाई त त्यस्तो जाडो भएको छैन। अनि आज चाहिँ हामी बजार चाहिँ बजार चाहिँ खासमा चाहिँ त्यो धागो किन्न गएको थियौँ कि, त्यो धागोको पसलै बन्द रहेछ।
आजको हाम्रो सकिन्छ,
अनि त्यस पछाडि अर्को दोकानदेखि अलिकति धागो चाहिँ ल्यायौँ होइन, अरू सामान केही थिएन। यसले चप्पल किन्छु भन्दै थियो, चप्पल पनि भेटेन। अनि हामी खाजा खायौँ, त्यति नै हो, फर्क्यौँ होइन। अनि यो अब भ्लग चाहिँ अब यति नै भन्दै गर्नु, फेरि आज म यस्तो गर्छु।
भोलि बनाऊ,
भोलि के गर्छौँ र होइन, पर्सिको चाहिँ भ्लग हुन्छ हाम्रो।
भोलि पर्सि एकैचोटि भेटौँ।
ओके गाइज, होइन म त यो त यति हालिदिन्छु, के पो र अनि 5 मिनट ओ होइन, यस्तै हो नि त, टाइम हुँदैन होइन।
अनि कति कति 5 मिनट ल
एक त अब अफिस गइन्छ आइन्छ, यता त्यता गर्दै दिन बित्छ, त्यो भएर भिडियो कन्टिन्यू हुँदैन। त्यो भिडियोहरू कन्टिन्यू हुँदैन नि त।
लाइटले फेरि राम्रो देखिँदैछ।
कस्तो लाइटले दामी देख्यो नि आम्मा, वाउ। अनि त्यो भएर चाहिँ अब डेली भ्लग पनि हुँदैन, कहिलेकाहीँ यसो बिहाको बेला मात्रै हुने हो। त्यस्तो भ्लगहरू चाहिँ कहिलेकाहीँ अपलोड हुन्छ साथीहरू। गाइस हामी चाहिँ रुम आइसक्यौँ। रुम आइपुग्दा चाहिँ ठ्याक्क रात पनि परिसकेको अवस्था। यहाँ बहिनी आउन साथै ऐना हेर्न थाली होइन, अनि मैले चाहिँ आई गल्दो पो, उफ गल्दो पो रहेछ नि अचम्म। तर साँच्ची हो साथीहरू होइन, यो पिम्पल यति दुखेको छ नि, यस्तो आएको छ नि, यति दुखेको छ क्या, यति चाहिँ यति भएको यति भएको। अस्ति त झन् यो सुन्निरहेको थियो, यो ओठै एकपट्टिको ओठै सुन्निरहेको क्या, अचम्म लाग्छ म त। आजको सपिङ यति रहेको छ, धागो है त्यो पनि प्रभु। ए म तपाईँहरूलाई मेरो क्रोसिएट ब्यागहरू देखाउँछु ल। खतरा बिजनेस वुमन हुन आँटिसकेको छु म है गाइजहरू। मेरो ब्यागहरू म देखाउँछु है, अर्डर आएको ब्यागहरू हो। अन्त एकछिन पछाडि क्यामेरादेखि ल, यो अगाडिदेखि गरिरहेको छु। यो रहेको छ मेरो एकदम न्यू डिजाइनको ब्याग हो होइन, यो चाहिँ मेरो आफ्नै डिजाइन हो, म त फेरि आफै डिजाइन गरिदिन्छु नि होइन। अनि यो चाहिँ मेरो भर्खर यो चाहिँ एउटा अर्डर आएको हो, अनि यो पनि अरे यो अर्डर आएको ब्याग हो। यो चाहिँ भर्खर मैले एउटा बुन्दैछु। अनि अर्कोहरू चाहिँ अस्ति मेरो इन्स्टा अकाउन्ट छ होइन, त्यता गएर पनि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूलाई मन परेमा। अनि अर्को नेक्स्ट खोइ नानी मेरो अर्को ब्याग ऊ यहाँ छ, ऊ त्यहाँ नानीले त म देखाइदिन्छु यो। अनि त्यहाँ छ हौ यो, अनि यो हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति कम्प्लिट भएको हो, अनि लान मात्रै बाँकी हो। झापा पठाउनु पर्ने यो र अब मेरो हात कति कालो देखेको छ्या, यति कालो त छैन है मेरो हात, ल साँच्ची सिरियसली भनेको। यो र यो मैले झापा पठाउनु पर्नेहरू हो। अनि अरू पनि बुन्नु छ, अनि अरू बुन्नलाई यहाँ राखिरहेको छु। अनि यो रोज, अनि यो एउटा, यो पनि दुईवटा अर्डर आएको छ, अनि बुन्नुपर्ने छ। अनि लास्ट हो, म त खतरा भइसकेँ साथीहरू, खतरा। यो र यसलाई चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ अब। अनि आज धागो मैले अर्को यो वाला अनि अर्को खालके नि बुन्दैछु मैले सनफ्लावरवाला, म देखाइहाल्छु ल। यिनीहरूको यो त भइहाल्यो कम्प्लिट भएकोहरू, यिनीहरूको यो हो। अनि अर्को मैले बुन्दैछु अर्को यो सनफ्लावरवालामा मैले आफै आफ्नै डिजाइन निकाल्दैछु, तर यो चाहिँ कम्प्लिट भइसकेको छैन, कस्तो हुन्छ होइन। मैले यिनीहरू रेडी पार्दैछु, राम्रो भयो भने बेच्छु, राम्रो भएन भने म आफै बोक्छु, केही छैन साथीहरू त्यसमा होइन। यो मेरो अर्को डिजाइनको क्रोसेट ब्याग बनाउनलाई चाहिँ यति गरेको छु। अब यो कस्तो हुन्छ कम्प्लिट, म राम्रो भयो भने त म अभियसली इन्स्टामा अपलोड गर्छु भिडियो होइन, मेरो भ्लग आएन भने पनि होइन, केही छैन। यस्तो हो है। अब हामी चाहिँ रुम आइसक्यौँ, अब लुगासुगा फेर्ने हो होइन। अनि अघि टन्न समोसा चाट खाएर आएको छ, अनि खाना त मलाई रुच्दैन, अब पानी चाहिँ यस्तो तिर्खा लागेको छ, पानी चाहिँ पिउने हो। पानी पिए पछाडि चाहिँ हामी सुत्छौँ। नानी र म मात्रै छौँ अहिले चाहिँ। नानी भनेको मेरो बहिनी हो, नानी भनेको चाहिँ को नानी भन्नुहुन्छ होला, नानी भनेको चाहिँ मेरो कान्छी बहिनी हो होइन, मेरो कान्छी बहिनी अनि म मात्रै छौँ अहिले। अनि हामी चाहिँ अब यति काम सकिहाल्यौँ, अनि खानासाना खाइन्न, अब मुखसुख धुने हो, सुत्ने हो, गल्यो मलाई त गले जस्तो भयो, आम्मामामा यति बेसी पानी र असिना परेको, अनि उब्दा उब्दा बस्दा बस्दा भयो है। अनि आजको चाहिँ मेरो यस्तो त्यो हुन्छ नि, मैले प्लानिङ गरेर त्यो माइन्ड मेकअप गरेर बनाएको भिडियो पनि होइन होइन, तर पनि अब के कस्तो भयो भ्लग है तपाईँहरूले हेरि नै सक्नुभयो। अनि राम्रो लाग्यो भने चाहिँ टिक्क फेरि लाइक गर्न नबिर्सिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अब आउँदो समयहरूमा पनि जति टाइम मिलेको बेला, टाइम नभएको बेला त अब बनाउने कुरा भएन, मेरो त सधैँ अब त्यही काम गयो आयो मात्रै हुन्छ नि त, त्यही भएर चाहिँ अब खासै त्यस्तो भिडियो त बनाउँदिनँ, बनाएको चाहिँ छुइनँ।
अब कतिचोटि त अब त्यो के अरे कन्टिन्यू दिउँ भन्दा पनि टाइम हुन्न नि त, त्यो भएर चाहिँ अनि टाइम हुँदा त मैले बनाइ नै राखेको हुन्छु। अनि सब्सक्राइब चाहिँ गरिराख्नु होला होइन, बेला मौकामा भिडियोहरू आइराखेको हुन्छ नि त इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। अब अझै आउन बाँकी नै छ इन्ट्रेस्टिङ भ्लगहरू, अनि त्यही भएर त्यो भ्लगको प्रतीक्षामा रहनु होला। स्टे ट्युन गाइस। अनि आजलाई चाहिँ मेरो भ्लग यति नै, मेरो भिडियो यति नै। Thank you so much सबैजनालाई, अनि अहिलेसम्म हेरिदिनु भएको लागि चाहिँ। अनि नेक्स्ट भिडियोको चाहिँ प्रतीक्षामा रहनु होला। Take care, bye bye.